हाम्रो दुर्गा प्रसाईजीसँग सहकार्य भएको छ र दुर्गा प्रसाई जनताको नेता भएको हुनाले, जन कमान्डर भएको हुनाले हामीले दुर्गा प्रसाईलाई समर्थन गरे हो। त्यो इमान्दारिताको आन्दोलन छ, त्यसले सुविधा लिएको छैन। राजेन्द्र लिङ्गदेन राष्ट्रवादीको मात्रै भोट लिएर मान्य भएको होइन, केपी ओलीजीको पनि ठुलो योगदान छ र केपी ओलीजीलाई जिताउन राजेन्द्र लिङ्गदेनको पनि योगदान छ। त्यसकारण हामीले भनिराखेका छौँ, कित्ता छुट्याउनु, केपी ओलीको कित्तामा हो कि दुर्गा प्रसाईको कित्तामा, अब त्यो राजेन्द्र लिङ्गदेनले भन्नुपर्छ। अब राजेन्द्र लिङ्गदेनको कित्ता छुटिएको भए हामी राजेन्द्र लिङ्गदेनको पछाडि म दुर्गा प्रसाई हामी झोला बोकेर हिँड्न तयार थियौँ।
तर राजामा
अझै पनि प्रचण्ड सच्चिने हो भने हामी समय दिन्छौँ, तर त्यो क्यान्टोनमेन्टको लडाकुहरू जसलाई अयोग्य बनाइयो तिनका नाममा आएको पैसा कहाँ गयो त्यो हिसाब प्रचण्डले दिनुपर्छ कि पर्दैन? म लडाकुहरूको लागि बोलिराखेको छु, मलाई मतलब छैन त्यो। यदि अयोग्य लडाकुलाई प्रचण्डलाई धनी बनाउनका लागि त्यो जनयुद्ध गरिएको, महान जनयुद्ध, जसलाई अहिले त्यो शब्दलाई वर्जित गरिएको छ यो सर्वोच्च अदालतबाट, र त्यो चाहिँ के अरे सांसद जहाँ उहाँहरू बसिराख्नु भएको छ प्रतिपक्षी दलको नेता भएर, त्यो संसदले त्यहाँका सांसदहरू त्यो हिंसा हो भनेर भनिराख्नु भएको छ। त्यो जनयुद्धको भावनालाई जोगाउन नसक्ने मान्छे देशको लिडर बन्न सक्दैन। तर यहाँ तपाईँहरूको जुन प्रश्न आयो नि, आम जनताले के बुझ्छ त, त्यो चारतिर भयो नि भनेर जुन भन्नुभयो नि, त्यसको उत्तर फेरि जनताले दिनेछन् भनेर मैले तपाईँहरूलाई भन्न बाध्य छु। हेर्नुहोस्,
जब संयोजक तोकियो, त्यो सङ्घर्ष समितिको जब सदस्य तोकियो, त्यति बेलै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायत थुप्रैले हामी यो सङ्घर्ष समितिमा छैनौँ भनेर तुरुन्तै छ्याप्ती आयो। भन्नेले के भन्छन् भने यदि हामी राज संस्था पुनर्स्थापना गर्ने नै हो भने जसको पनि संयोजकत्व स्वीकार्नुपर्छ भनेर भनिरहेका छन्। किन उहाँले स्वीकार्न सक्नु भएन?
होइन यो मैले भनिहालेँ अलिकति होमवर्क टेक्निकल प्रब्लम भने नि मैले, राज संस्था ल्याउने कुरामा, संवैधानिक राज संस्थालाई हिन्दू राष्ट्र ल्याउने कुरामा विवाद रहेन के, त्यो मुद्दामा हाम्रो एकता भइसकेको छ राष्ट्रवादीहरूको। तर जुन टेक्निकल प्रब्लम भयो नि, किन भन्दा हामी त दलीय प्रवृत्तिमा हुर्केका मान्छे होइनौँ। एउटा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी छ जुन संसदभित्र छ के, अरू सबै राजावादीहरू त संसद बाहिर छन् नि, खेल मैदानमा खेलेकै छैन के। हेर्नुहोस्, हामी संसदीय अभ्यासमा गएकै छैनौँ।
240 वर्ष शासन गरेको, 240 वर्ष शासन गरेको राज संस्थालाई परास्त गरेको 16-17 वर्ष भइसक्यो। यो संस्थालाई फेरि पुनर्स्थापना गर्नु भनेको फलामको चिउरा चपाउनु बराबर हुनेछ। तर यति कडा चिज छ, यति कडा सङ्घर्ष गर्नुपर्ने छ, तर त्यही पनि कुनै पनि छलफल नगरी, कुनै पनि एकअर्का बिचमा कुरा नगरिकन यसरी तोक्न मिल्छ? यसरी व्यवस्था परिवर्तन हुन सक्छ?
हेर्नुहोस्, मेरो आग्रह के छ भन्दा तपाईँहरूको परवरिस कहाँ भयो के? तपाईँहरू मिडिया हो, मिडिया स्वतन्त्र रहनुपर्छ। यहाँ स्वतन्त्र विश्लेषकहरू छैनन् के, त्यसको अभाव छ। र मैले के प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्छु भने म आजसम्म दलभित्र छैन। स्वतन्त्र विश्लेषकको जुन ट्याग मैले लिएको छु नि, त्यो ट्याग अनुसार मैले हिम्मत गरेर बोल्न सक्नुपर्छ।
तर राजाको पक्षमा धेरै बोल्नुहुन्छ तपाईँ।
होइन, त्यो त देशले राजा खोजेको हो के, म राजा पक्षीय मान्छे होइन। राजा पक्षीय एकजना मात्रै भएर राजा आउँदैनन् नि। यो देश जोगाउनका लागि राजा चाहियो, राजाका लागि राजा ल्याउनु पर्छ भनेर लागेको मान्छे होइन नि। म त देशको आवाज उठाइराखेको छु, त्यसकारण म राजा पक्षीय हुँदा पनि म व्यक्तिगत छैन।
तपाईँले देशले भन्नुहुन्छ, देशले त लोकतान्त्रिक गणतन्त्र मागेको हो नि। 17,000ले शहादत प्राप्त गरे, बलिदान दिए, 52 सालको त्यत्रो जनयुद्ध भयो, फेरि तपाईँ भन्नुहुन्छ राष्ट्र संस्था देशले माग्यो। कसरी माग्यो देशले?
हो मिठो। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन, 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको छ दरबारभित्र। हेर्नुहोस्, 7 दलले त्यहाँ सहमति गरेको छ र त्यस बेलाका जनयुद्धका महान कमान्डर प्रचण्ड सायद जनयुद्धमा धेरैचोटि उहाँलाई सलामी ठोक्थे होला, तर आज अयोग्य लडाकुहरूले सलामी ठोक्दैनन्। के गरिराखेका छन् तपाईँले सुन्नुभयो नि, अस्ति भर्खर उहाँ भ्रमणमा जानुभयो, मलाई गन लिएर म मेरो कमान्डरलाई ढाल्छु भनेर भने कि भनेनन् नेता जनताले?
किन भनेन?
अयोग्य लडाकुले भने कि भनेनन्?
भन्नुपर्ने कारण के थियो?
हो त उहाँहरूले राम्रो काम गरेको भए भन्थ्यो त।
त्यत्रो लोकतान्त्रिक परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, प्रचण्डलाई चाहिँ गोली हान्न मिल्छ? के गर्नुभयो उहाँले त्यत्रो गल्ती?
तर लोकतन्त्र कसका लागि ल्याउनु भयो?
जनताको लागि ल्याउनु भयो, राष्ट्रको लागि ल्याउनु भयो, विकासको लागि, समृद्धिको लागि, शान्तिको लागि।
लोकतन्त्र त जनताले उपभोग गर्यो, त्यसै भएर होला। हेर्नुहोस् मेलपजी, कति सालमा सुरु भएको, आरम्भ कति सालमा भएको, आजसम्म ल्यान्डिङ गर्न सकेको छैन। त्यहाँभित्र थुप्रै भ्रष्टाचारका कहानीहरू छन्। तपाईँहरूले लोकतन्त्र भन्नुहुन्छ, हेर्नुहोस्, बालकुमारीमा परीक्षा दिन पाऊँ भन्दा दुईटा निहत्ता सर्वोच्च नागरिकहरूलाई गोली ठोकियो, प्रधानमन्त्रीले हत्या हो भनेर भन्यो र 10 लाख दिएर मिलापत्र गरियो। यो हो लोकतन्त्र। अनि अस्ति एउटा व्यापारीका लागि हेर्नुहोस्, पाथिभरा माताको त्यो संस्कृतिमाथि, लिम्बूहरूको संस्कृतिमाथि जुन हाम्रो साझा सम्पत्ति हो, त्यो संस्कृति र सभ्यता भनेको, त्यसको रक्षाका लागि हामी बाहुनहरू पनि लड्छौँ के यहाँ काठमाडौँबाट।
त्यो संस्कृति र सभ्यतामाथि प्रहार गर्ने सरकार लोकतान्त्रिक हुन्छ?
तर लोकतान्त्रिक गणतन्त्र आएको 17 वर्ष मात्रै भयो सर, अझै यसमा विधि होलान्, पद्धति होलान्, प्रक्रिया होलान्, त्यो त गर्न बाँकी होला नि। सुधारिएको गणतन्त्र चाहियो भन्दैछन् के जनताहरूले अहिले, राष्ट्र संस्था होइन।
अच्छा, यस्तो हो हेर्नुहोस्, लोकतन्त्र त उहाँहरूको परिभाषा अनुसार उहाँहरूले सुधार दिनुभयो। हेर्नुहोस्, अहिले लोकतन्त्र साँच्चै भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता कब्जा गरेको छ कि अहिले। हेर्नुहोस्, प्रचण्डलाई समेत निषेध गरेको थियो हेर्नुहोस्, तर अहिले आपत परेपछि मैले सुनिराखेको छु प्रचण्ड आफ्ना जुन गाउँ गाउँमा जानुभएको थियो, प्रचण्ड भ्रिकुटी मण्डपमा उभिएर म यिनीहरूसँग मिल्नु गलत थियो भनेर भने कि भनेनन्? म अब देशको निम्ति लड्छु, जनताको निम्ति लड्छु भने यदि प्रचण्ड देशको निम्ति लड्ने हो भने राष्ट्रवादी किताबमा आउने हो कि होइन? 24 घन्टाभित्र प्रचण्डले त्यो हामीलाई स्पष्ट पार्नुपर्छ। प्रचण्डका सवालमा मात्रै होइन, हेर्नुहोस् अर्को लोकप्रिय शक्ति हेर्नुहोस्, जसलाई वैकल्पिक शक्ति भनियो, त्यो वैकल्पिक शक्तिको नेता रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ अहिले यता र उता घुमाउने काम गरिएको छ। जबरजस्ती सहकारीको मुद्दा लगाइयो भनेर त्यो पार्टीले निर्णय गरेको छ।
अब अहिले त रवि लामिछानेलाई त राज संस्था पक्षमा आउनुहुन्छ भनिरहनु भएको छ। अस्ति भर्खरै उहाँले get ready for the revolution भनिसक्नु भएको छ। यसले अब राज संस्थाप्रति अथवा राजावादीतर्फ उहाँ आउने सङ्केत हो भनेर पनि भनिरहेको छ। तपाईँको विश्लेषण के छ?
होइन, हामी त्यसलाई स्वागत गर्छौँ। उहाँले जुन क्रान्ति गर्नु भन्नुभयो नि, परिवर्तनलाई संस्थागत गर्छु भन्नुभएको छ नि, त्यसलाई हामी स्वागत गर्छौँ, तर कित्ता छुट्याउनु पर्यो। हेर्नुहोस्, अब अँध्यारोमा बसेर म उज्यालोमा छु भनेर कसैले भन्यो भने जनताले पत्याउनेवाला छैन। त्यसकारण उज्यालो गर्नका लागि, बत्ती बाल्नका लागि उहाँ संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको पक्षमा हो कि होइन? 15 गतेबाट परिवर्तनका लागि जुन जनताहरू ओर्लिँदैछन्, जुन आन्दोलन हुँदैछ, जसको सडक नेता दुर्गा प्रसाई हो, त्यसको पक्षमा रवि लामिछाने हो कि होइन? त्यो 24 घन्टाभित्र स्पष्ट पार्नका लागि म राजसभाका मित्रहरूलाई म आग्रह गर्छु, उहाँहरूले आजसम्म जुन संवैधानिक राजतन्त्रको पक्षमा बोल्नु भएको छ, जुन राजाका पक्षमा बोल्नु भएको छ, म एउटा राजावादी अभियन्ता पनि भएको र एउटा स्वतन्त्र विश्लेषक पनि भएको नाताले म यदि त्यो परिवर्तन उहाँहरूले खोजेको हो भने म त्यसको पनि स्वागत गर्छु। र आजसम्म उहाँहरूले राजाको पृष्ठभूमिमा जुन समर्थन गरेर राजाको विरोध नगरेर जुन बोलिराख्नु भएको छ नि, त्यसका लागि धन्यवाद पनि दिन्छु।
लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेका रासोपाका सभापति रवि लामिछानेले अब क्रान्तिको लागि तयारी हौ भनेर भन्दै गर्दा जसले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई राज संस्थाप्रति उहाँ उत्तरदायी हुनुहुन्छ भन्दै गर्दा उहाँ चुपचाप बस्नुभएको छ, यसलाई के सङ्केत गर्नुहुन्छ?
हेर्नुहोस्, हामीले दुईटा मान्छे हेर्नुहोस्, यहाँ अहिले जम्मा तिनवटा मान्छे अत्यन्तै लोकप्रिय छन्। एउटा श्री 5 ज्ञानेन्द्र, हेर्नुहोस्, आँट गरेर बोल्नुपर्छ यो। हेर्नुहोस्, श्री 5 ज्ञानेन्द्र बराबर कोही पनि लोकप्रिय छैन। त्यसपछिको लोकप्रिय मान्छे बालेन शाह हो। बालेन शाहलाई हामी आज पनि सलाम गरिराखेका छौँ नि।
राज संस्थाप्रति आउनु होला उहाँ,
ए बाबा, देशका निम्ति आउने मान्छे राज संस्थाप्रति आउँछ कि आउँदैन? अहिले राज संस्था देशले खोजेको छ के
तर चुपचाप बस्नुभएको छ, अहिलेसम्म चुपचाप बसिरहनु भएको छ।
हो? त्यो चुपचाप बस्ने कुराले राजनैतिक नेतृत्व त्यसले दिन सक्दैन, देशको नेतृत्व गर्न सक्दैन, त्यसले जनताको परिवर्तनको उत्कण्ठ इच्छालाई सम्बोधन गर्न सक्दैन के? त्यो सम्बोधन गर्नका लागि बालेन आऊ तिमी यो आन्दोलनमा भनेर हामीले भनिराखेको हो। हामीले बालेनलाई त्यसै भोट दिया हो। हामी आज पनि बालेनको पक्षमा लड्न तयार छौँ, तर बालेन देश र संवैधानिक राज संस्थाको पक्षमा लड्न तयार छन् कि छैनन् त्यो 24 घन्टाभित्र स्पष्ट गर्नका लागि हामीले आग्रह गरिराखेका छौँ। अहिले
तपाईँ धेरै धेरै जसो दुर्गा प्रसाईको वकालत गर्नुहुन्छ, दुर्गा प्रसाईको एक्सनलाई वकालत गर्नुहुन्छ, तर दुर्गा प्रसाईले पनि राज संस्थालाई ल्याउनको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि सबैसँग सहकार्य गर्नुभन्दा पनि विभिन्न भाषणबाजी गर्नुभएको छ, विभिन्न पत्रकार सम्मेलनमा गएर यो पक्षधरका व्यक्तिहरूका कुरा काटिरहनु भएको छ नि।
हेर्नुहोस्, दुर्गा प्रसाई हेर्नुहोस्, दुर्गा प्रसाई सांसद हुन्, दुर्गा प्रसाई राजाको नाम बेचेर उपप्रधानमन्त्री मन्त्री भएका हुन्।
तपाईँको चाहिँ भेट भयो होला।
आफ्नो लगानी गरेर जो देशको निम्ति लड्दैछ, जो भुइँ मान्छेहरूका निम्ति लड्दैछ, तिनवटा चेलीहरू झापामा एउटै रुखको आगोमा झुन्डेर मरे, वित्तीय संस्थाबाट चाहिँ अक्रान्त भएर पीडित भएर एउटा व्यवसायीहरू त पेट्रोल छर्काएर आत्मदाह गर्यो। यहाँ लाखौँ के अरे मान्छेहरू चाहिँ गएका छन् रोजगारीका नाममा र थुप्रै हजारौँ लासहरू बोकेर आउने दुर्गा प्रसाई हेर्नुहोस्, पशुपतिमा दाह संस्कार हुन सकेन, त्यहाँ पुग्छ दुर्गा प्रसाई र यो कुशासन र भ्रष्टाचारका विरुद्धमा लड्छ दुर्गा प्रसाई। हेर्नुहोस्, त्यो दुर्गा प्रसाईलाई मान्दिन हामीलाई अप्ठ्यारो हुन्छ। जुन दुर्गा प्रसाईले मेची पुलमा राजालाई पुर्यायो नि, त्यो बेलामा किन कसैले हिम्मत गरेन? म यो प्रश्न गर्न चाहन्छु राष्ट्रवादी साथीहरूलाई।
दुर्गा प्रसाईले जो काम गरिरहनु भएको छ त्यो त चौतर्फी वाहवाही भएको छ, प्रशंसा भइरहेको छ, तर उहाँले त घमण्ड देखाइरहनु भएको छ नि। अरू पनि म मेरो पक्षमा आउनुपर्छ, मसँग आउनुपर्छ भनिरहनु भएको छ नि।
होइन, होइन, उहाँले समन्वयकारी भूमिका भनिराख्नु भएको छ।
समन्वय भूमिका त खेल्नु भएको छैन,
आजसम्म यो आन्दोलनलाई कसले लिड गर्यो? भई मान्छेहरूको आवाजलाई कसले उचाल्यो भन्दा त्यो आन्दोलनको पक्षमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ भन्ने जुन महान अभियान हो नि, त्यो दुर्गा प्रसाईको व्यक्तिगत अभियान होइन, त्यो देश जोगाउने अभियान हो।
तर राजाले पत्याउनु भएको छैन नि। तर राजाले पत्याउनु भएको छैन, राजाले पत्याउनु भएको छैन, तर राजाले पत्याउनु भएको छैन दुर्गा
त्यो अभियानको पक्षमा सबैजना आउनुहोस् भनेर दुर्गा प्रसाईजीले भने।
ए बाबा, राजेन्द्र लिङ्गदेलले किन पत्याउने?
किन संयोजक घोषणा गर्नु भएन?
राजेन्द्र लिङ्गदेलजीले तपाईँले भन्नुभयो, मैले त्यो स्वागत गरिराखेको छु त्यो नेतृत्वको आन्दोलनको निर्णयलाई, तर म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, राजेन्द्र लिङ्गदेल राष्ट्रवादीको मात्रै भोट लिएर मान्य भएको होइन, केपी ओलीजीको पनि ठुलो योगदान छ र केपी ओलीजीलाई जिताउन राजेन्द्र लिङ्गदेलको पनि योगदान छ। त्यसकारण हामीले भनिराखेका छौँ, कित्ता छुट्याउनुहोस्, केपी ओलीको कित्तामा हो कि दुर्गा प्रसाईको कित्तामा, अब त्यो राजेन्द्र लिङ्गदेलले भन्नुपर्छ। अब राजेन्द्र लिङ्गदेलको कित्ता छुटिएको भए हामी राजेन्द्र लिङ्गदेलको पछाडि, म दुर्गा प्रसाई, हामी झोला बोकेर हिँड्न तयार थियौँ।
तर राजावादीहरू यति बेला कहिले कट्टरवादी, कट्टर समर्थक, कहिले चाहिँ विरोधी भएर चाहिँ द्वैत चरित्र देखाइरहेका छन् भनिरहेका छन्।
हेर्नुहोस्, द्वैत चरित्र छैन, द्वैत चरित्र छँदै छैन।
किन गरिरहेछन् यसरी? यसरी गर्न मिल्छ?
हेर्नुहोस्, दलका निम्ति द्वैत चरित्र होला अरे, कहिले मन्त्रीमा जाने निर्णय गरिएला, कहिले निर्णय नगरिएला,
तर हिजो त समर्थक भयो नि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भने, तर आज समय आउँदा त सबै चारैतिर लाग्यो नि त।
होइन होइन।
काँध हाल्न कोही तयार छ?
हेर्नुहोस्, चारैतिर लागेर भाग्नेहरू भाग्लान्, तर यो आन्दोलन अगाडि बढ्यो। यो आन्दोलनको नेतृत्व अब नागरिक विद्रोहले गर्छ र त्यो विद्रोहको नेतृत्व, त्यसको संयोजन गर्ने काम हाम्रो के अरे नवराज सुवेदीजीले गर्नुहुन्छ।
गोर्खामा राजाको चाहिँ विरोध गरियो, त्यहाँ समाजवादीले विरोध गरेर देख्नुभयो नि, कत्रो विरोध र्याली थियो त्यहाँ।
त्यो त रोएको, त्यो विरोध र्याली होइन, त्यो रोएको हो, रोएको, भिख मागेको हो।
त्यसलाई चाहिँ
हाम्रा भ्रष्टाचारी नेतालाई जोगाइदियो भनेर दुई चारजना नेताहरूको जुन छन् नि के अरे पालतु मान्छेहरू,
अब 15 गते देख्नुहुन्छ तपाईँले, अब 15 गते समाजवादीको संयोजकत्वमा ठुलो आँधीबेरी आउँदैछ, त्यसलाई थेक्न सक्नुहुन्छ? तपाईँहरूको ल्याकत छ?
ए बाबा, आँधीबेरी के का लागि? भ्रष्टाचारको फाइल नखोल्नका लागि, नागरिकको हत्या गर्नका लागि, अनि त्यो पाथिभराको संस्कृति र सभ्यता बेच्नका लागि, हिन्दू राष्ट्रको जुन एकमात्र हिन्दू राष्ट्र भने हाम्रो नेपालको पहिचान छ, त्यो पहिचान मेटाउनका लागि उहाँहरूले जुलुस निकाल्ने।
जसले राज संस्थाको नाम लिन्छ उनको ढाडे भन्ने हिसाबले चाहिँ आँधीबेरी आउँदैछ।
हेरौँला, उहाँहरू सडकमा आएर उभिएको हामीले हेरौँला 15 गते, हेर्नुहोस्, हेरौँला, जनताले दिन्छन्।
साँच्चीकै हेर्नुहुन्छ?
मैले भने म लड्दिनँ सडकमा, तर आवश्यक पऱ्यो भने जनता लड्छ के। लड्ने स्थिति नल्याउनुहोस्। यदि जनता लड्ने स्थितिमा ओर्लियो भने नि तपाईँहरूले भाग्ने समय पाउनुहुन्न।
तपाईँले सुन्नु भएको छ नि अस्ति प्रचण्डले के भन्नुभयो, यदि म 5 वर्ष मात्रै शासन गरेको थिएँ भने ज्ञानेन्द्रलाई म कानुनको कठघरामा उभ्याउँथेँ, उहिले नै ठाउँको ठाउँ ठेगान लाउँथेँ भन्नुभएको छ। यसलाई चाहिँ नजरअन्दाज गर्नु मिल्छ?
उहाँले आफ्ना लडाकुहरूको पैसा खानु भएको छ भन्ने कुरा आइराखेको छ। हामी अहिले त्यो छानबिनपट्टि जाँदैनौँ।
अब जगमान गुरुङको संयोजकत्वमा यो आन्दोलन बढ्छ भनेर भनिरहेका छन् कतिपयले, तर नवराज सुवेदीलाई धेरैले चाहिँ स्वीकारिरहेको अवस्था छैन। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
हेर्नुहोस्, हामीले आन्दोलनको भावनालाई स्वीकार गरेका छौँ र नेतृत्वका सवालमा हामी नवराज सुवेदीको टिम जुन छ, सबैले सल्लाह गरेर बनेको टिम हो, त्यो टिमलाई हामी स्वीकार गर्छौँ। हामीले भनिहाल्यौँ,
86 वर्ष हामी अहिले यो चाहिँ यो युग भनेको युवाहरूको युग हो भनिरहेका छौँ, 21औं शताब्दी 21 सेन्चुरी हो भन्दैछौँ, हामी विकास समृद्धिको कुरा गर्दैछौँ। तर तपाईँहरूले 86 वर्ष वृद्ध वयोवृद्धलाई जो हिँड्नै सक्दैन, जसले सोच्नै सक्दैन, त्यस्ता व्यक्तिलाई लिएर कहिले यहाँ नयाँ नयाँ शासन आउन सक्छ, नयाँ व्यवस्था आउन सक्छ?
तपाईँको प्रश्न बिल्कुल जायज छ। हेर्नुहोस्, हामीले नयाँ नेपाल बनाउँछौँ भनेर,
ज्ञानेन्द्र बहादुर शाहीलाई तपाईँले किन चाहिँ अगाडि सार्नु भएन?
हेर्नुहोस्, हामीले नयाँ नेपाल बनाउँछौँ भनेर सपना बाँड्या हो कि होइन माओवादी जनयुद्धले?
दुर्गा प्रसाई किन सुटेबल भएन?
तर नयाँ नेपाल बनाउनका लागि, नयाँ नेपाल दिनका लागि को आयो? स्वर्गीय प्रधानमन्त्री, म सम्मान गर्छु चन्द्रशेखरलाई दुईटा मित्र राष्ट्रको हिसाबमा, तर चन्द्रशेखर आएर आन्दोलन उठेको हो कि होइन? 12 बुँदे सम्झौता कहाँ भयो? भारतलाई हामी सम्मान गर्छौँ।
तर यो भड्काउनको लागि गणतन्त्रवादी भित्र छिरो भन्ने कुरा छ कि नवराज सुवेदीलाई चाहिँ संयोजक बनाउनुको पछाडि गणतन्त्रवादी छिरे भन्ने कुरा छ।
सुन्नुहोस् नवराज सुवेदी, सुन्नुहोस्, नवराज सुवेदी गणतन्त्रवादी भइदिएको भए नि संवैधानिक राष्ट्रता र हिन्दू राष्ट्र ल्याउने आन्दोलनको कमान्डर बन्न सक्नुहुन्थेन।
किन दिने विश्वास पात्र तपाईँले?
त्यो आँट, त्यो हिम्मत उहाँसँग हुन्थेन। म आज 86 वर्षको वृद्ध मान्छे, जोसँग एउटा आँट छ, 21 वर्षको आँट छ, 22 वर्षको आँट छ र मुलुकको परिवर्तनको नेतृत्व गर्दैछु भनेर कमान्डर बनेको छ र उसको सारथी छ दुर्गा प्रसाई। हेर्नुहोस्, जो बम गोला बारुद कैसँग पनि डराउँदैन। हेर्नुहोस्,
तर सडक र संसदमा बोल्ने, सदनमा बोल्ने व्यक्ति त ज्ञानेन्द्र बहादुर शाही हो नि त, उहाँलाई किन नस्वीकार्ने?
हेर्नु ए बाबा, हामीले के गर्दैछौँ? हामी यो गणतन्त्र फाल्ने भन्दैछौँ र यो गणतन्त्र मानेर संसदभित्र बसेर कराउनेहरूले यो देशको परिवर्तन गर्छन् भनेर हामीले पत्याइदिनु पर्ने। हामी पत्याइदिउँला अरे, जनताले पत्याएन नि, त्यसैले त परिवर्तन खोज्यो नि। संसदभित्रबाट परिवर्तन हुने भएको भए हामी सडकमा किन आउनु पर्थ्यो? लाखौँ जनताले किन दुःख पाउनु पर्थ्यो? किन आन्दोलन, किन द्वन्द्व?
तर
त्यसकारण त्यसले सम्बोधन गर्न सक्दैन। त्यो संसद अब केही समयमा विघटित हुँदैछ। केपी ओलीजीले विघटन गरेपछि अनि फेरि के गर्ने? रोइलो गरेर आउनु परेन सडकको आन्दोलनको पछाडि।
यो प्रक्रियाले युवाहरूको जोस जागरलाई चाहिँ निमिट्यान्न पारेको छ सर।
हेर्नुहोस्, यो आन्दोलनको नेतृत्व युवाले गर्छ, यो आन्दोलनको नेतृत्व नागरिक विद्रोहले गर्छ। मैले भनिसकेँ नि, त्यो त समायोजन गर्ने हो। नवराज सुवेदी र दुर्गा प्रसाईजीले हिजो उठाउनु भयो त्यो आन्दोलन, त्यसकारण त्यो आन्दोलनको नेतृत्व प्रसाई हो भनेर हामीले भनिराखेका छौँ। आन्दोलनमा एउटा लगानी गरेको छ, एउटा हुरी बतास ल्याएको छ, राजालाई मेचीपुलमा लगाएर सम्मान गरेको छ के? त्यो व्यक्तिलाई पाखा आएर आन्दोलन अगाडि बढ्छ भनेर मैले कसरी पत्याइदिउँ के?
तर दुर्गा प्रसाईलाई वचनमा ठेगान नभएको व्यक्ति भनिरहेका छन्।
ए बाबा, एउटा विद्रोही नेताले बोल्छ कि बोल्दैन? वचनमा ठेगान नभएको राजाको मुद्दामा दुर्गा प्रसाई पछाडि भागेको छ, हिन्दू राष्ट्रको मुद्दामा पछाडि भागेको छ दुर्गा प्रसाई, भई मान्छेहरूको आवाजका लागि दुर्गा प्रसाई भागेको छ।
उहाँ आफै पनि विवादित व्यक्ति हो।
दुर्गा प्रसाईले अहिले पनि बोलेको छ, 20 लाख भन्दा तलको ऋण म मिना गर्छु, त्यही राति गर्छु भनेर भनेको छैन।
त्यो सम्भव छ?
र त्यो पहिचानमा हामीले पनि एउटा लडाइँ लड्ने हाम्रो पनि एउटा माग छ। हाम्रो माग भनेको के हो भने वंशजको आधारमा जुन नेपाली नागरिक लिएका छन् ती नागरिकहरू अमेरिकामा भएर पनि मूल वंशजको हिसाबमा नेपाली नागरिक हुन् भने तिनलाई पनि त्यही रातबाट नेपाली नागरिक बनाउनु पर्छ, नेपाली नागरिकताको अधिकार दिनुपर्छ भनेर हामीले पनि बोलिराखेका छौँ। एकपल्टको नेपाली यदि सधैँका नेपाली हामीले बनाउन सकेनौँ भने भोलि अङ्गीकृत नागरिकहरू यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने अवस्था हुन्छ। त्यस बेलामा यो देशको संविधान कसरी रक्षा हुन्छ? त्यसकारण हाम्रो पनि यो प्रश्न छ र यी मुद्दाहरूमा हाम्रो दुर्गा प्रसाईजीसँग सहकार्य भएको छ र दुर्गा प्रसाई जनताको नेता भएको हुनाले, जनकमान्डर भएको हुनाले हामीले दुर्गा प्रसाईलाई समर्थन गरे हो। त्यो इमान्दारिताको आन्दोलन छ, त्यसले सुविधा लिएको छैन।
साँच्चीकै देश परिवर्तन गर्ने हो र यो व्यवस्थाको परिवर्तन गर्ने हो भने एउटा संयोजकले भ्याउँदैन। भोलि 7वटा प्रदेशमा 7वटा संयोजक बन्नु होला, त्यस बेला रञ्जन खनालको नाम आयो भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? आज बताइदिनुहोस्।
हेर्नुहोस्, हामीलाई कुनै पद चाहिँदैन, हामी कुनै कागजमा सीमित हुने व्यक्ति होइन। हेर्नुहोस्, आज राजाको बारेमा कसैले बोल्थ्यो? 5 बुँदे सम्झौता भएको छ राजासँग भन्दा थुप्रै मिडियाहरू हाँस्थे, थुप्रै मान्छेहरू हाँस्थे, पञ्चहरू नै हाँस्थे हामीसँग। हामीले पञ्चहरूलाई भनेका थियौँ त्यो 5 बुँदे सम्झौतालाई किन खुल्ला गर्न सक्नु भएन भनेर भन्यौँ। हामीले राजदरबारको सचिवालयलाई समेत प्रश्न गऱ्यौँ, त्यो 5 बुँदे सम्झौता किन खुल्ला गर्न सक्नु भएन? यदि त्यो सम्झौता बाहिर आएको भए दलहरूले छल गर्न सक्थेनन् नि। राजालाई निषेध गरियो। राजा त एकता चाहनुहुन्छ। राजाले आज पनि भन्नुभएको छ दलहरूलाई, मसँग डर नमान, हामी कसैको पनि कुभलो चिताउँदैनौँ, तर देशको भलो चिताउँ भनेर बोल्नुभयो नि, जुन महान आदर्शवाणी, त्यसको बलमा म दलहरूलाई सच्चिनका लागि आग्रह गर्छु। अझै पनि दलहरूलाई के छ भने केही समय छ, 16-17 गतेसम्म समय छ के।
अब मैले यहाँलाई पहिले पनि भने चार नेता चारतर्फ चाहिँ मोडिएका छन्। यो बेला रञ्जन खनालको चाहिँ अब के हुन सक्छ भूमिका? तपाईँको भूमिका एकदमै एकदमै विशेष हुनुपर्छ यसमा।
हेर्नु, हाम्रो भूमिका भनेको हामी संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, त्यो हाम्रो बटम लाइन हो।
कसरी अगाडि बढ्नुहुन्छ?
र यो आन्दोलनमा हार्ने छुट कसैलाई पनि छैन, राजेन्द्र लिङ्गदेनलाई पनि छैन, दुर्गा प्रसाईलाई पनि छैन, कमल थापालाई पनि छैन, केशरबहादुर विष्टलाई पनि छैन, र हामी सबै 3 करोड नेपालीहरूलाई पनि यो आन्दोलनमा हार्ने छुट छैन। किन हामीले हार्यौँ भने देशले हार्छ, हामीले देश जोगाउने कि नजोगाउने?
तर सबैले संयोजक हुन चाहेका छन्, सदस्य कोही पनि हुन चाहेका छैनन्।
ए बाबा, संयोजक र यो आन्दोलनको नेता, यो देश जोगाउने अभियानको नेता त राजा हो के, अरू त सबै नाम मात्रैको चिज हो। तपाईँ आफ्नो भूमिका प्रस्ट्याउनुहोस्, हामीले भनिराखेका छौँ। नवराज सुवेदीजीले भोलि यो आन्दोलन छोडेर भाग्नुभयो भने उहाँ यो आन्दोलनको, यो परिवर्तनको आँधीबेरीको नेता भइराख्न सक्नुहुन्छ र? त्यो प्रतिबद्धता देशले माग्छ नि, खोज्छ नि त्यो।
साँच्चीकै आँधीबेरी आउँछ त? साँच्चीकै आँधीबेरी चल्छ अब राजाबाजीहरूको?
हेर्नुहोस्, एउटा ठुलो तुफान आउँछ। त्यसकारण हामीले सच्चिनलाई आग्रह गरिराखेका छौँ, हामीले विनम्रतापूर्वक द्वन्द्व चाहिराखेका छैनौँ नि।
कसरी चल्छ?
हेर्नुहोस् त, अस्तिको द्वन्द्व हेर्नुहोस् त, जुन जनयुद्ध भन्ने लडियो नि, त्यसले के पायो? एउटा परिवारलाई सम्भ्रान्त बनाइदियो, एउटा परिवारलाई धनाढ्य, नवधनाढ्य बनाइदियो। हेर्नुहोस्, दुई चारवटा दर्जन, दुई दर्जन परिवारलाई के त्यसैका लागि जनयुद्ध लडिएको थियो? त्यसकारण त्यसको समीक्षा गर्नका लागि म अयोग्य बनाइएका यो देशका योग्य राष्ट्रवादी लडाकुहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। के
तर अहिले गणतन्त्रका हिमायती भन्ने शेरबहादुर देउवाले के भनिरहेछन्? संवैधानिक राजा बन्न लायक छैनन् ज्ञानेन्द्रलाई भनेका छन्। त्यस्तै गरी प्रचण्डले के भनेका छन्? 5 साल भएपछि यदि शासन गरेको भए म कानुनको कठघरामा उभिएको थिएँ भनेका छन्। त्यसै गरी केपी ओलीले चेतावनी दिएका दिएछन्। यस्तो चाहिँ गर्मागर्मीमा चाहिँ राजा बन्न सक्छन्? परिवर्तन हुन सक्छ?
हेर्नुहोस्, तपाईँले तिनवटा पात्रको नाम लिनुभयो। एउटा पात्र हेर्नुहोस् त, जसले 17,000 मान्छे मारिदियो आफ्नो आन्दोलनको लागि, आफूलाई नवधनाढ्य बनाउनका लागि। उसले महाराजका बारेमा टिप्पणी गर्न सुहाउँछ? महाराजले होलेरीमा ज्या